कोही एकजना थियो जोसँग आजकल कुरा आउँदैन। सायद अब त उसको नाम ठेगाना अनुहार पनि कस्तो थियो सबै बिर्से जस्तो लाग्छ। कुनै समय उसँग बिताएका दिनहरू, उसँग गरेका कुराहरू, दुईजना भएर हिँडेका ती सडकहरू, दुईजनाले सँगै सेयर गरेर खाएका ती रेस्टुरेन्टहरू, घुम्न गएका ती सबै ठाउँहरू आजकल अन्जान जस्ता लाग्छन्। त्यति बेला ऊ जति नजिक यो दुनियाँमा अरू कोही छैन जस्तो लाग्थ्यो। आज ऊभन्दा टाढा कोही छैन जस्तो लाग्छ। अहिले न त उसलाई मेरो बारेमा केही थाहा छ, न त मलाई उसको बारेमा केही थाहा छ। अचम्म लाग्छ, खोइ कसरी पहिला जस्तो थियौँ अहिले त्यस्तै भएका छौँ, अन्जान अनि बेखबर पनि। केही समय अघिसम्म त फेसबुकमा बेला बेला उसको अपडेट्सहरू पनि देखिन्थ्यो, तर समय बित्दै जाँदा त्यो पनि बिस्तारै हराउँदै गयो। कहिलेकाहीँ सोध्छु कि उसले पनि बाई मिस्टेक मैले जसरी सम्झिन्छ कि सम्झिँदैन होला। बाटोमा हिँड्दा ती सबै ठाउँहरूलाई देखेर उसलाई मेरो याद आउँछ कि आउँदैन होला। तिमी बिना बाँच्दिनँ भन्नेहरू कति सजिलै बेपत्ता हुन्छन् जस्तो लाग्छ। उसको यो दुनियाँमा अब कुनै अस्तित्व नै छैन, या त ऊ मसँग कहिल्यै भेट भएकै थिएन। यस्ता भेट हुनुको के उद्देश्य होला जो हावा झैँ क्षणमै बिलाएर जान्छन्।